आजबाट चाहिँ हामी क्लास 12 कम्प्युटर साइन्सको जाभा स्क्रिप्ट सुरु गर्दैछौँ। सो तपाईँलाई स्वागत छ एउटा चाहिँ जाभा स्क्रिप्टको नयाँ सिरिजमा र हामीले यसमा पनि सी प्रोग्रामको जस्तै गरी हामी चाहिँ बेसिकबाट जानेछौँ। आजको यो भिडियोमा चाहिँ हामी सबै बेसिक चिजहरू के के छन् योमा त्यो पढ्नेछौँ र भोलिबाट चाहिँ हामी लगभग 15 दिनमा सकिने गरी हामी क्वेसनहरू सबै गर्नेछौँ र यो सिरिजमा पनि तपाईँहरूले बेसिकदेखि सिक्नुहुन्छ र सजिलो तरिकाले प्लस तपाईँहरूलाई गाइडेन्स फुल हुनेछ। भनेपछि जाभा स्क्रिप्टमा पनि तपाईँहरूले चिन्ता मान्नु परेन। तपाईँहरूको 5 मार्क्स अफ कोडिङ है, 5 मार्क्स प्लस 1 मार्क्स एमसिक्युएस आउन सक्छ एनबी बोर्ड इक्जाममा। सो तपाईँहरू योमा पनि ढुक्क हुनुहोस् कि तपाईँहरूले जाभा स्क्रिप्ट सी प्रोग्राम जस्तो पनि मैले गर्न सक्छु भन्ने टाइपको तपाईँहरूलाई म बनाउने छु है त। सी प्रोग्राम हेर्नुभएको छैन र तपाईँहरू चाहिँ च्यानलमा न्यू हुनुहुन्छ भने चाहिँ प्लिज गएर चाहिँ एकचोटि सी प्रोग्रामको प्लेलिस्ट हेर्नु होला। 24वटा जति भिडियो छ। तपाईँहरू नयाँ हुनुहुन्छ भने I recommended you to watch है। सी प्रोग्राम चाहिँ वाच गरेर बल्ल चाहिँ जाभा स्क्रिप्ट आउनु भने तपाईँहरूलाई सजिलो हुन्छ। सो यो बेसिक चाहिँ तपाईँहरूलाई सी प्रोग्राममा पनि काम लाग्छ र सी प्रोग्राममा जानेको जुन बेसिक छन् अनि प्रोग्रामहरू छन् त्यो चाहिँ यहाँ काम लाग्छ। सो तपाईँहरू नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिहाल्नुहोस् अहिले नै, एउटा पनि भिडियो मिस आउट नगर्नु होला होइन। सो एकदमै इम्पोर्टेन्ट छ तपाईँहरूको लागि हो है। ओके, सुरु गरौँ है त जाभा स्क्रिप्ट। ओके, जाभा स्क्रिप्ट भनेको चाहिँ सिम्पली भाषामा बुझ्दा चाहिँ एउटा के हो त, स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जसले चाहिँ वेब पेजेसलाई इन्टरेक्टिभ बनाउँछ। भनेको लाइक हड्डीमा मासु भर्ने काम चाहिँ जाभा स्क्रिप्टले गर्ने हो है। डिरेक्टली हामीले जाभा स्क्रिप्टले मात्रै त्यो वेब पेजेसहरू बन्छ भन्ने भन्न सक्दैनौँ। के के गर्नुपर्छ के होइन हामी सबै यहाँ सिक्छौँ, ठिक छ। JavaScript is a lightweight scripting language used to make web pages interactive and dynamic भने है। अब यसको चाहिँ डेफिनेसनहरू तपाईँहरूले बुकमा पनि हेर्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर सर्टमा लेखिदिएँ, ठिकै। जाभा स्क्रिप्ट एउटा लाइट वेट स्क्रिप्टिङ ल्याङ्ग्वेज हो जसले चाहिँ वेब पेजेसलाई इन्टरेक्टिभ र डाइनामिक बनाउन चाहिँ हेल्प गर्छ, मद्दत गर्छ है। यो चाहिँ एकदमै सर्ट भयो। तपाईँहरू इक्जाममा आयो भने चाहिँ अलिकति लामो गराएर चाहिँ तपाईँहरूले लेख्न सक्नुहुन्छ है। युजेस भनेको यति जान्दा पुगिहाल्यो, ठिक छ। क्लाइन्ट साइड भ्यालिडेसन अनि युजेसहरू के के हुँदो रहेछ, dynamic drop down menu, web गेम्सहरू बनाउन। यो भनेको कस्तो भनेपछि हो यस्तो खालको बक्सेसहरूमा यस्तो एरो देखिरहनु भएको हुन्छ होइन। हो यो ड्रप डाउन मेन्यु भनेको योलाई तपाईँहरूले क्लिक गर्नुभयो भने चाहिँ यस्तो टाइपको एउटा चाहिँ ड्र गर्छ, खस्छ होइन मेन्यु। अनि योमा चाहिँ विभिन्न अप्सनहरू दिएको हुन्छ कि हो यस्तो ड्रप डाउन मेन्युहरू बनाउनुको लागि। अनि त्यसपछि वेब पेजेसभित्र गेम्सहरू है, वेब गेमहरू खेल्नु भएको छ कि छैन, तपाईँहरूको मोबाइलमा एपलाई होइन गेमलाई इन्स्टल नगरिकन है सिधै वेबसाइटमै गेम तपाईँहरूले खेलिरहनु भएको छ भने चाहिँ त्यसलाई चाहिँ हामी बनाउनुको लागि के गर्छौँ, जाभा स्क्रिप्टको युज गर्छौँ। त्यसपछि क्यालकुलेसन इन ब्राउजर, कुनै पनि ब्राउजरमा वेबसाइटमा क्यालकुलेसन कन्भर्टहरू गरिरहनु भएको छ भनेपछि त्यसलाई पनि बनाउनुलाई जाभा स्क्रिप्ट युज भयो। त्यसपछि displaying date and time, time date है, क्लकहरू विभिन्न कुराहरू चाहिँ त्यहाँनिर एड गर्नु पऱ्यो। यति मात्रै होइन, धेरै धेरै कुराहरू छ। सो यति जाने पुगिहाल्यो तपाईँहरूलाई इक्जामको लागि है। अर्को भनेको हामी जाभा स्क्रिप्ट कहाँ लेख्छौँ, मेन इम्पोर्टेन्ट चिज हो है यो भनेको। अब जाभा स्क्रिप्ट चाहिँ विशेष गरी हामी दुई प्रकारले लेख्छौँ, एउटा भनेको इन्टरनल, एउटा भनेको एक्सटर्नल। अब इक्जामको लागि के गर्ने भन्ने कुरा छ, तपाईँहरूले इक्जामको लागि यो इन्टरनल नै गर्नुपर्ने हुन्छ है। सो इक्जामको लागि तपाईँहरूले इन्टरनल गर्नु होला, किनभने त्योमा चाहिँ एचटिएमएल अलिकति भने इन्क्लुड गर्नुपर्ने हुन्छ। सो गर्दा चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ है। सो इन्टरनलभित्र कसरी लेखिन्छ भन्दाखेरि स्क्रिप्टभित्र लेखिन्छ है। जसरी मैले यहाँनिर स्क्रिप्ट है एचटिएमएल हेड बडी टाइटल भनेर तपाईँहरूले सुरु गर्नुभयो, त्यसपछि के हुन्छ, स्क्रिप्ट आउँछ होइन। स्क्रिप्टभित्र लेख्ने कुराहरू के भयो त, यो इन्टरनल्ली भएको, जस्तो डकुमेन्ट डट राइट, यो भनेको एउटा फङ्सन हो, अहिले हामी पढ्छौँ। हेलो भनेर मैले चाहिँ यहाँनिर प्रिन्ट गरेँ है। यो भनेको मैले के गरेँ, यो स्क्रिप्टभित्र लेख्यो भने केसको भित्र, एचटिएमएलको स्क्रिप्टभित्र लेख्दैछौँ भने यसलाई चाहिँ हामी इन्टरनल भन्छौँ, जुन चाहिँ हामी प्रायः म्याक्सिमम् गर्ने भनेको यही हो है। सो इक्जाममा गर्दा पनि यसै गरी गर्छौँ र यहाँ हामीले जति पनि क्वेसनहरू गर्नेवाला छौँ यसरी नै गर्छौँ, ठिक छ। स्क्रिप्टभित्र चाहिँ लेखेर गर्छौँ है। अब तपाईँहरूले एक्सटर्नली गरिरहनु भएको छ भने चाहिँ कसरी गर्ने, जुन चाहिँ हाम्रो स्क्रिप्ट छ, एसआरसी भनेको सोर्स है, यो सोर्स लिएर चाहिँ हामी एससिआरआइपिटी स्क्रिप्ट मानौ यो चाहिँ डट जिएस एउटा फाइल छ, जुन त्यो फाइल थियो त्यसलाई चाहिँ यहाँनिर आएर हामीले चाहिँ इन्क्लुड गर्छौँ। अनि त्यो गऱ्यो भने चाहिँ के हुन्छ, त्यो फाइलमा भएको जति पनि कोड छ त्यो चाहिँ यहाँनिर हामीले लेखे जस्तै हुन्छ है। यो भनेको हामीले त्यो सोर्स कहाँ छ भनेर चाहिँ इन्क्लुड गरिदिन सक्छौँ है। यो भनेको एक्सटर्नल वे भयो है।
यसरी चाहिँ हामी सोर्स इन्क्लुड गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ युज गर्न पायो है। भनेपछि यो भनेको एक्सटर्नल्ली हामीले लेखेको जाभास्क्रिप्टलाई जस एचटिएमएलभित्र चाहिँ युज गऱ्यौँ हो। यो भनेको हाम्रो कहाँ लेखिन्छ को एउटा चाहिँ जवाफ हो है। इनसाइड एचटिएमएल यो भनेको हाम्रो कमन एन्सर भयो है। अब चाहिँ कसरी हुँदो रहेछ भन्ने तपाईँहरूले जान्नुभयो है। अब जाउँ हाम्रो मेन कुराहरूमा। सुरुमा चाहिँ हाम्रो भेरिएबल। भेरिएबल हामीलाई अब थाहा छ होइन, सी प्रोग्राममा हामीले धेरै चिजहरू पढिसकेका छौँ। Variable is a name container use to store data value. एउटा चाहिँ कन्टेनर हो, डब्बा हो होइन, खाली डब्बा हो जसमा चाहिँ हामी के गर्न सक्छौँ त, विभिन्न डेटाहरूलाई स्टोर गर्न सक्छौँ है, विभिन्न डेटाहरूको भ्यालुलाई स्टोर गरेर राख्न सक्छौँ। ओके, सो नेक्स्ट जाउँ। नेक्स्ट भनेको हाम्रो किवर्ड्स छ, हेर्न सक्नुहुन्छ एउटा तिनवटा किवर्ड्स छन् जुन चाहिँ भ्यार, लेट र कन्स्ट। अब यति तिनवटा किवर्ड्सले हामीले दाइ सबै सक्छौँ त? यस हो। यो भ्यार, लेट र कन्स्ट के को लागि युज हुन्छ? Use to declare variables. जस्तै जाभास्क्रिप्टमा, सरी सी प्रोग्राममा चाहिँ हामी आइएनटी, क्यार, फ्लट भन्ने युज गरेर चाहिँ हामी के गरिरहेको थियौँ, विभिन्न भेरिएबललाई डिक्लेयर गरिरहेको थियौँ नि हो। अब चाहिँ हामी यहाँनिर के युज गर्छौँ भनेपछि यहाँनिर तिनवटा किवर्ड्स छन्, हामी त्यो चाहिँ युज गर्छौँ। भ्यार भनेको ओल्ड बट कमन किवर्ड। यो भनेको कस्तो हो त, पुरानो हो तर प्राय युज हुने भनेकै भ्यार हो। अब भेरिएबल त दुई टाइपको हुन्छ, एउटा लोकल्ली एउटा ग्लोबल्ली होइन, हामीलाई थाहा छ त्यो कुरा। अब लोकल्ली गर्दा अथवा ग्लोबल्ली गर्दा भ्यार एकदमै प्राय युज हुने भनेको भ्यारै हो है। सो नर्मल भेरिएबल डिक्लेयर गर्दा पनि यो युज हुन्छ र बिगनर प्रोग्रामर्सको लागि चाहिँ एकदमै राम्रो हुन्छ है। भनेको सुइटेबल चाहिँ कुन हुने रहेछ, भ्यार नै हुन्छ है, प्रायः चाहिँ हामी युज गरिरहेको हुन्छ। लेट भनेको मोडर्न जाभास्क्रिप्ट किवर्ड हो। यो चाहिँ कस्तो बेला युज हुन्छ, चेन्जेबल भ्यालु। जस्तै तपाईँहरूको मानव एउटा कुनै एज है, एज कस्तो भने चाहिँ मानिस बढिरहँदा, उमेर बढ्दै गर्दा चाहिँ उसको एज चेन्ज भइरहन्छ नि त। आज यो वर्ष 18 छ, अर्को वर्ष 19 हुन्छ, अर्को वर्ष 20 हुन्छ भने यस्ता भ्यालुहरू है राख्दाखेरि हामी चाहिँ लेटको युज गर्दा चाहिँ बेटर हुन्छ है। जस्तो भ्यार कति बेला युज हुने एउटा इक्जाम्पल हेरौँ है। भ्यार नेम के गर्छु मैले, SUBAH। अब हेरौँ है त, यो भनेको यो नर्मल डिक्लेयर गर्दा भयो नि त। नेम भन्ने चिज मैले हामी डिक्लेयर गरिरहेको छु भनेको नर्मल्ली हामी डिक्लेयर गर्दा चाहिँ युज गऱ्यौँ भ्यार। हामीले चाहिँ हल्का कमन सेन्स लगाएर चाहिँ हामी यिनी तिनवटा किवर्ड्सलाई कस्तो बेला के के युज गर्ने भन्ने कुरा चाहिँ आफै थाहा भन्ने है यो कुराहरू। ल अर्को एउटा इक्जाम्पल हेरौँ, लेटको है। लेट मैले यहाँनिर चाहिँ एज गरेँ है, एज इक्वल टु मानौ 18 भनिदियो है। ल अब हेरौँ है त, अब कन्स्ट भन्ने छ एउटा कन्सट्यान्ट किवर्ड, यसलाई चाहिँ हामी के भन्छौँ, कन्सट्यान्ट किवर्ड। भनेको कुनै पनि कन्सट्यान्ट भ्यालुको लागि हामी के गर्छौँ, कन्स्ट भन्ने एउटा चाहिँ किवर्ड छ, यो चाहिँ युज गर्छौँ। जस्तो मानौ तपाईँहरूको मार्क्स है, स्टुडेन्टको मार्क्स के हुन्छ, एकदमै एक्ज्याक्ट भ्यालुमा हुन्छ कि नै, कसैको पोइन्टमा आएको छ भने पोइन्ट हुन्छ, भनेपछि केही कुराहरू स्कोर होला है, त्यो चाहिँ घटबट नहोस् के, घटबट नहुने कुनै पनि value, exact value, constant value छ, त्यो चेन्ज हुँदैन भनेपछि चाहिँ त्यसलाई के भन्छौँ हामी, कन्सट्यान्ट भ्यालु भन्छौँ। For constant value no changeable भ्यालुको लागि यो चाहिँ युज हुन्छ। मानौ मैले यहाँनिर एउटा लिएँ कन्स्ट भन्ने चाहिँ किवर्ड लिएँ र यसले चाहिँ पाई भन्ने एउटा चाहिँ भेरिएबल लिएँ, ठिक छ। यसलाई चाहिँ डिक्लेयर गरेँ। अब चाहिँ यसको भ्यालु कति, 3.14 राखेँ मैले है, यो किनभने यो चेन्जै हुँदैन नि त, 3.14 नै हो, हामीलाई जे दिए होइन साइन्टिस्टले हामीलाई पत्ता लगाएर यही दिए, अब हामी यही नै राख्छौँ, यो कन्सट्यान्ट हो, कहिले पनि चेन्ज हुँदैन। मार्क्स होला है, कसैको मार्क्स आयो स्कोर आयो त्यो चेन्ज हुँदैन, जे आयो आयो सक्यो है। हो यस्तो कुराहरू चाहिँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। र अर्को भनेको डेटा टाइप्स है, अर्कोमा जाउँ डेटा टाइप्स। अब डेटा टाइप्स यहाँ पनि I know तपाईँहरूले थाहै छ, नम्बर, स्ट्रिङ, बुलियन है। नम्बर भनेपछि हामीले सिम्पली भ्यार ए भनेर चाहिँ मैले 10 भन्ने चाहिँ एउटा लिएँ, भनेको यो नम्बर एउटा डेटा टाइप भयो होइन। अब अर्को छ भ्यार नेम। स्ट्रिङ भनेको कस्तो त, सिधै डिरेक्टली हामी चाहिँ कुनै पनि चिजहरू जस्ताको जस्तै प्रिन्ट गर्दैछौँ भनेपछि त्यो चाहिँ स्ट्रिङ भयो होइन, पुरै होल क्यारेक्टर्स है। अर्को भनेको बुलियन, कुनै पनि चिज जुन चाहिँ ट्रु फल्सको रूपमा काम गरिरहेको छ। ट्रु र फल्स यति हो है। बुलियन भनेको के हो त? True false. Statement के छ? ट्रु छ या फल्स छ? ट्रु भए ट्रु, नत्र फल्स भए फल्स। जस्तो यहाँनिर चाहिँ मैले एउटा 5 भन्ने एउटा भेरिएबल दिएँ अनि त्यसमा चाहिँ ट्रु भन्ने ओके स्टेटमेन्ट लगाइदिएँ। भनेपछि अब हेरौँ है त, डेटा टाइप्स चाहिँ कति प्रकारका हुँदो रहेछन्? तीन प्रकारको हुन्छ है। यहाँ चाहिँ सिङ्गल क्यारेक्टर्स लिएन, सिङ्गल क्यारेक्टर लिँदा पनि हामी स्ट्रिङ नै युज गर्छौँ र तीन टाइपको हुन्छ, एउटा नम्बर, एउटा चाहिँ यो भयो स्ट्रिङ भइहाल्यो, स्ट्रिङभित्र परिहाल्छ अरू कुराहरू पनि। र यो बुलियन भनेको चाहिँ जस्ट त्यो स्टेटमेन्ट चाहिँ के हो त, ट्रु हो कि फल्स हो भन्ने कुराहरू चाहिँ भयो है। सो डेटा टाइप पनि सकिहाल्यो, इजी छ क्या, बेसी कुराहरू इजी छ। र अपरेटर्समा चाहिँ तपाईँहरूले एकदमै ख्याल गर्नु होला। र हाम्रो बुकमा चाहिँ यति धेरै अपरेटर्सहरू छ कि तपाईँहरूले घोक्नु पर्ने नै हुन्छ है। एकचोटि हेरेर तपाईँहरूले याद गर्नु भने चाहिँ एकैछिनमा तपाईँहरूले याद गरिहाल्नुहुन्छ, ठिकै छ हैन। यहाँ चाहिँ मैले एउटा चाहिँ एकदम इम्पोर्टेन्ट र कमनली युज हुने है, बेसिकली सबै ठाउँमा युज हुने भनेको यो कम्पेरिजन अपरेटर होला। बाँकी जुन अर्थमेटिक अपरेटर छ हैन, त्यो त हामीले सी प्रोग्राममा पनि धेरै प्रयोग गरिरहेको भएर चाहिँ हामीलाई कन्ठ भइसकेको छ। भनेको त्यो चाहिँ म्याथमेटिकल जुन थियो प्लस माइनस हैन, मोडुलस, त्यो चाहिँ जस्ताको त्यस्तै हो, त्यो चिज मैले भन्नुपर्ने आवश्यक पनि छैन हैन। There are many types of operator in JS. Operators भनेको जस्ट एउटा चाहिँ सिम्बल्स हो है, सिम्बल हो जसले चाहिँ के भन्ने पर्पज देखाउँछ है, के काम गर्ने भन्ने चाहिँ चिज त्योमा चाहिँ डिक्लेयर हुन्छ। भनेको डबल इक्वल टुले के भन्छ भन्ने चाहिँ एक्ज्याक्टली इक्वल टु है, भनेको के हो त इक्वल टु एक्ज्याक्टली भन्ने भयो है। अब यो जुन एक्सक्लेमेसन चिन्ह छ यो र इक्वल टु आयो भने चाहिँ यो चाहिँ not equal to भयो है। Not equal to भन्नु पऱ्यो भने चाहिँ यो गर्यो, यो यस्तो यस्तो सिम्बलहरू अपरेटर युज गर्ने है, यो अपरेटर युज गर्ने इक्वल टुको लागि, यो भनेको not equal to लागि। भनेको अब ए को भ्यालु बीसँग इक्वल टु छ भने चाहिँ हामी ए इक्वल टु बी गऱ्यौँ हैन। तर ए को भ्यालु बीसँग के छैन, इक्वल छैन भने चाहिँ हामी त्यस्तो बेला चाहिँ के युज गर्नु भयो, यस्तो युज गर्नु भयो। अब हेरौँ है त, लेस देन भनेपछि ए लेस छ हैन, ए को भ्यालु के छ, कम छ भने चाहिँ हामी यस्तो सिम्बल युज गऱ्यौँ बी भन्दा है। यो चाहिँ कम्पेरिजन भयो नि त, ए र बीमा कम्पेरिजन गर्दा चाहिँ। अर्को भनेको ट्रिपल इक्वल छ, यो चाहिँ भनेको कस्तो बेला युज हुन्छ, स्ट्रिक्ट इक्वालिटी भनेको कति बेला युज हुन्छ भन्दाखेरि ए को भ्यालु र बी को भ्यालु एकदमै के नियरली बराबर, एकदमै बराबर हुनु पर्यो है। जस्तो पाइको भ्यालु छ नि 3.14, अब त्यो 3.15 भयो भने चाहिँ त्यो मिलेन कि है। त्यस्तो बेला चाहिँ यो युज गर्न सक्नुहुन्छ बरु तपाईँहरूलाई त्यसलाई चाहिँ करेक्ट गर्नु छ भने। यदि त्यस्तो बेला चाहिँ 3.14 नै हो भनेपछि त्यो 14 नै हुनु पऱ्यो कि ए को भ्यालु 3.14 छ भने यसको भ्यालु पनि 3.14 नै हुनु, नत्र चाहिँ यसलाई चाहिँ रङ गर्नु यस्तो बेला चाहिँ हामी यो स्ट्रिक्ट इक्वालिटी भन्ने चाहिँ लगाउँछौँ, यो अपरेटर चाहिँ लगाउँछौँ है। अब अर्को छ less than or equal to भनेपछि ए को भ्यालु के हुनु पऱ्यो त है, ए को भ्यालु कम अथवा बराबर, ए को भ्यालु के त कम अथवा बराबर बीसँग, कि त कम कि त बराबर हुनु पर्यो हैन। ल अर्को भनेको ग्रेटर देन, ग्रेटर देन भनेको ए को भ्यालु के हुनु पर्यो त धेरै है, बी भन्दा ए को भ्यालु के त धेरै। अर्को भनेको ग्रेटर अर इक्वल टु, अब यस्तो गऱ्यो भने चाहिँ ए को भ्यालु के भयो त धेरै र बराबर भन्ने जनायो हैन। यति कुरा चाहिँ हामी त बच्चैदेखि थाहा भइ आइरहेको, जस्ट हामीले के कुराहरू ख्याल राख्ने, योमा ख्याल राख्ने, योमा ख्याल राख्ने अनि योमा ख्याल है। दुईवटा र तिनवटा किन युज गरिरहेको छौँ, अब सिङ्गल किन युज गर्न दाइ यस्तो चाहिँ नसोध्नु होला है मसँग, किनभने मैले बारम्बार भनिरहेको छु, सी प्रोग्राममा पनि मैले धेरै कुराहरू सिकाइरहेको छु। सिङ्गलले के गर्छ, भ्यालु हामीले पास गरिरहेको छौँ कि नै, जस्तो हामीले ए इक्वल टु 5 भन्यो भने चाहिँ यसले चाहिँ भ्यालु डिक्लेयर गर्यो है, ए को भ्यालु कति हो त 5 हो भन्ने थियो। सिङ्गलले चाहिँ भ्यालु डिक्लेयर गर्छ, त्यही भएर चाहिँ सिङ्गल भन्ने चिज चाहिँ नगर्नु होला है। यस्तो बेला चाहिँ इक्वल टु भनेर डबलबाट सुरु हुने हो। ओके, अर्को छ हाम्रो इनपुट आउटपुट। अब इनपुट आउटपुटमा चाहिँ ख्याल गर्नुपर्ने धेरै कुराहरू छ है। इनपुट लेख्दा चाहिँ कसरी लेख्ने है, के अरे युजरबाट हामीले इनपुट माग्नु पर्यो, अब त्यसलाई चाहिँ कसरी माग्ने हेर एउटा इक्जाम्पल हेरौँ है त। भ्यार मैले चाहिँ इनपुटमै डिक्लेयर गर्न सक्छु एज अ लोकल्ली है, माथि तपाईँहरूले एज अ ग्लोबल्ली पनि डिक्लेयर गर्न सक्नुहुन्छ, ठिकै छ। तर हामी प्रायः जाभा स्क्रिप्टमा चाहिँ एज अ लोकल्ली गर्ने गरेको देख्छौँ हामीले है। Var name equal to prompt, prompt लगाएर चाहिँ एक्ज्याक्टली तपाईँहरूले इन्टर your name भनेर भन्नुभयो। अब प्रोम्प्ट मात्रै लगाउनु भएको छ, अरू केही पनि लगाउनु भएको छैन अहिले। यति सोच्नुहोस् है, यति गरेर गर्नु तपाईँहरूले काम गरिरहनु भएको छ इनपुटमा भनेपछि युजरले जब यहाँनिर नेम राख्छ तब चाहिँ यो चाहिँ जस्ताको जस्तै के भयो त एज अ स्ट्रिङको रूपमा ल्याउँछ है। प्रोम्प्टले के गर्छ, स्ट्रिङको रूपमा ल्याउँछ। यहाँनिर मैले क्लियरली लेखिदिएको छु टेक इनपुट इन स्ट्रिङ, जुन चाहिँ जस्ताको जस्तै नेम चाहिँ यसले प्रिन्ट गरिदिनु भयो है। हामी त्यसलाई प्रिन्ट गरिरहेको छौँ, एज अ के गरिरहेको जे गरिरहेको छौँ त्यो चाहिँ प्रिन्ट गरिदिनु भयो। चाहे तपाईँहरूले नेम अथवा तपाईँहरूले कुनै नम्बर इन्टर नम्बर भनेर चाहिँ तपाईँहरूले क्यालकुलेसनको लागि पनि ल्याउनु भयो भने चाहिँ आज त्यो क्यालकुलेसन नभएर है, जस्तो 1 + 1 गर्नु थियो तपाईँलाई, प्रोम्प्ट ल्याउनु भयो, प्रोम्प्ट ल्याएर तपाईँहरूले सिधै इन्टर नम्बर भन्नुभयो, दुईवटा नम्बरलाई चाहिँ जोड्नु पर्ने छ, 1 + 1 गरेर 2 गराउँछ। तर इफ यहाँनिर चाहिँ पर्स आइएनटी युज नगरेर सिधै प्रोम्प्ट मात्रै युज गर्नुभयो भने चाहिँ यो 1 + 1 2 नभएर के हुन्छ त, 1 1 भनेर चाहिँ आउटपुट आइदिन्छ कि, किनभने यसले जस्ताको जस्तै प्रिन्ट गरिदिइहाल्छ कि। तपाईँहरूले यहाँनिर फङ्सन लगाएर दुईवटालाई जोड्नु भयो, sum equal to 1 + 1 गरेर गर्नुभयो भने चाहिँ ए प्लस बी गरे पनि तपाईँहरूको त्यो आउटपुट आउँदैन है। सो भ्यार यसको लागि चाहिँ के गर्छौँ हामी, नम्बरको लागि प्रायः तपाईँहरूले युज गर्ने भनेको के हो त, PROMPT है। यो चाहिँ तपाईँहरूले नेम छ, कुनै पनि स्ट्रिङ भ्यालु छ भने चाहिँ यसरी चाहिँ इनपुट ल्याउने, नम्बरहरू छ भने चाहिँ पहिला सुरु के गर्ने, यस्तो नगर्ने होइन। पहिला सुरु के गर्ने, पर्स आइएनटी, अनि त्यसपछि बल्ल PROMPT prompt खोलेर अनि त्यसपछि बल्ल इन्टर अ नम्बर भनेर चाहिँ तपाईँहरूले गराउन सक्नुहुन्छ, ठिक छ। ल अर्को एउटा डबल क्लोज हुनु पऱ्यो है, यहाँनिर चाहिँ डबल क्लोज हुनु पऱ्यो। ओके, सो यसरी चाहिँ तपाईँहरूले गर्ने हो। पर्स आइएनटी किन युज गर्छौँ, कन्भर्ट स्ट्रिङ इन्टु नम्बर। यसले चाहिँ प्रोम्प्टले जे पनि लिएको थियो इनपुट है, प्रोम्प्ट भनेको युज गर्नै पर्छ किनभने इनपुट ल्याउनुको लागि प्रोम्प्ट भनेको इनपुट ल्याउने एउटा चाहिँ ठाउँ बनाइन्छ कि प्रोम्प्टले है। सो यहाँ पर्स आइएनटीले चाहिँ के गर्छ, कन्भर्ट स्ट्रिङ इन्टु नम्बर भनेको कुनै पनि स्ट्रिङ छ भने त्यसलाई चाहिँ नम्बरमा कन्भर्ट गर्ने काम गर्यो यसले चाहिँ होइन। सो हामी 1 लिइरहेको छौँ, त्यसलाई चाहिँ प्रोम्प्टले के गर्छ, यो एज अ स्ट्रिङले लिइरहेको हुन्छ कि, त्यही भएर चाहिँ पर्स आइएनटी युज गऱ्यो भने चाहिँ यहाँ के हुन्छ, कुनै पनि नम्बर चाहिँ के गर्छ, नम्बरको रूपमै बस्छ है। भनेपछि अब त्यसलाई चाहिँ अटोमेटिकल्ली हामी चाहिँ एडिसन मल्टिप्लाई जे पनि गर्न सक्छ, क्यालकुलेसन चाहिँ गरेर चाहिँ एक्ज्याक्ट एन्सर आउन सक्छ। यो चाहिँ पोसिबल्ली बनाउँछ। यो दुईवटा फङ्सन तपाईँहरूले याद गर्नुहोला है। अब आउटपुटमा चाहिँ के गर्ने भनेपछि दुईवटा फङ्सन छ, एउटा भनेको एलर्ट, ALERT alert. यति कुरा चाहिँ तपाईँहरूले याद गर्नु होला कि योमा सिङ्गल कमाले पनि काम गर्छ, डबल कमा राख्दा पनि भयो है। जाभा स्क्रिप्ट भन्ने चाहिँ मैले यहाँनिर प्रिन्ट गरेँ सकियो। अर्को भनेको डकुमेन्ट डट राइट हो, यसले पनि तपाईँहरूको प्रिन्ट गर्ने काम गर्यो, as a double comma or नराख्दा पनि भयो, ठिक छ। ओके, क्लास 12 प्रिन्ट गरे। अर्को छ कन्सोल, कन्सोल डट लग भन्ने पनि हुन्छ एउटा चाहिँ, यसले पनि प्रिन्ट गर्छ है, तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। ओके, क्लास 12 ल प्रिन्ट गर्यो है। अब यो चाहिँ कस्तो कस्तो बेला युज हुन्छ, तपाईँहरूले चाहिँ जस्ट कुनै पनि म्यासेजहरू देखाउनु छ भने चाहिँ एलर्ट युज गर्नु सक्नुहुन्छ है। कुनै पनि डिरेक्टली कन्डिसन लगाएर चाहिँ तपाईँहरूले डिरेक्टली प्रिन्ट गरिरहनु भएको छ भने चाहिँ सो यो document dot write and console चाहिँ तपाईँहरूले जस्ट आउटपुटको रूपमा केही देखाउँदै हुनुहुन्छ लास्टमा गएर है, मेन आउटपुट जुन छ त्यस्तो बेला चाहिँ युज गर्दा बेटर हुन्छ। अब चाहिँ अर्को भनेको फङ्सन। फङ्सन भनेको के हो, एउटा चाहिँ ब्लक अफ कोड हो जसले चाहिँ के को लागि एउटा चाहिँ पर्टिकुलर टास्क कम्प्लिट गर्नको लागि युज गरिन्छ। A function is a block of code design to perform a particular task है। सानो सानो कुराहरू गर्नको लागि चाहिँ युज गरिन्छ फङ्सन। फङ्सन हामी दुई तरिकाले युज गर्न सक्छौँ। एउटा चाहिँ विदाउट प्यारामिटर, जुन चाहिँ फङ्सन र है त फङ्सन भन्ने एउटा चाहिँ सो भन्ने चाहिँ एउटा फङ्सन छ जसले चाहिँ ALERT alert hello भन्ने सो गरिरहेको छ हैन, हेलो भन्ने चाहिँ सो गरिरहेको छ भने यो भनेको के हो त without parameter. With parameter कस्तो हुन्छ हेरौँ है त। फङ्सन एड भन्ने एउटा चाहिँ फङ्सन छ। एड भन्ने फङ्सनभित्र एबी भन्ने प्यारामिटर छ, जुन चाहिँ के को लागि युज हुन्छन्, जोड्नको लागि युज हुन्छ। रिटर्न ए प्लस बी भन्ने प्यारामिटरलाई जोडिदिएर मैले चाहिँ रिटर्न गरिदिएँ है। भनेपछि यस्तो खालको चाहिँ हामी कुनै पनि क्यालकुलेसन गर्दैछौँ भने चाहिँ विथ प्यारामिटर युज गर्छौँ है। विदाउट क्यालकुलेसन गर्दैछौँ भने चाहिँ हामी विदाउट प्यारामिटर युज गर्छौँ है। यति कुरा चाहिँ जान्नु पर्यो है। फङ्सन, स्टेटमेन्ट, अर्को छ कन्डिसनल स्टेटमेन्ट। सेम हाम्रो सी प्रोग्राममा जस्तै हो है, if condition र if else condition है। इफ कन्डिसनको बारे भनिदिन्छु म। If condition हामी कति बेला युज गर्छौँ, जति बेला ए र बीको कम्पेरिजन मात्रै गर्नुहुन्छ। सो जस्ट कम्पेरिजन गऱ्यो अनि त्यसपछि ए ठुलो छ भने है, मानौँ एउटा चाहिँ इक्जाम्पल गरेँ मैले, डकुमेन्ट डट राइट मैले के भनिदिएँ, ए is greater भयो, GREATER greater भनिदिएँ, प्रिन्ट गरिदिएँ, सक्यो। अब इफ एल्सको कुरा है, इफ एल्सको कुरा आयो भनेपछि के गर्न सक्छौँ हामी, इफ ए को मोडुलस है 2 इक्वल टु 0 भनेको एसँग हामीले दुईले भाग गरेर त्यसको रिमाइन्डर कति आयो, 0 आउँछ भने त्यो के होला त, अफकोर्स त्यो भनेको इभन नम्बर होला होइन। DOCUMENT document dot write, यहाँ चाहिँ दुईवटा चिज भयो क्या, दुईवटा कन्डिसन आयो होइन। इभन नम्बर चाहिँ के कस्तो भयो त, इभन भयो है। यस्तो बेला चाहिँ के भयो त, 0 आयो भने त्यो इभन भयो। अब 0 आएन है, अर्को पनि छ अप्सन भनेपछि हामी एल्स लाउँछौँ। अनि त्यसपछि हामी के गर्छौँ यहाँनिर चाहिँ DOCUMENT document dot write भन्ने चाहिँ हामी अड भन्ने चाहिँ प्रिन्ट गरिदिन्छौँ। भनेपछि यहाँ दुईवटा कन्डिसन हुँदा चाहिँ हामी के गर्नु युज गर्ने रहेछौँ, if else use गर्छौँ है। सो यस्तोमा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुराहरू के छ भनेपछि तिनवटा आयो भने चाहिँ के गर्ने है, if else गर्ने सिधै नगर्ने है। त्यस्तो बेला चाहिँ if use गर्ने, एल्स if use गर्ने अनि बल्ल एल्स युज गर्ने है। एल्स if भन्ने पनि हुन्छ, त्यो चाहिँ युज गर्नु होला है। प्रायः तिनवटा आउँदैन तपाईँहरूलाई एनइबीमा, दुईवटासम्म आउन सक्छ है। यो चाहिँ हामी प्रोग्राम गर्दै गर्दा धेरै चिजहरू जानिराख्छौँ। अर्को छ एरे। एरे भनेको an array is a collection of multiple values stored in a single variable. एउटै भेरिएबलमा विभिन्न भ्यालु है, धेरै भ्यालुहरू राखिएको एउटा चाहिँ कलेक्सन हो, कलेक्सन भएको एउटा चाहिँ डब्बा एज अ भेरिएबल नै हो एरे भनेको, तर चाहिँ त्यहाँनिर चाहिँ मल्टिपल भ्यालु हुन्छ है। हेरौँ है त, भ्यार एउटा इक्जाम्पल हो यो चाहिँ। भ्यार भनेर चाहिँ डिक्लेयर गरेँ मैले, फ्रुट भन्ने एउटा चाहिँ हामीसँग भेरिएबल छ, यो चाहिँ एरेभित्र हामी के हो त लेख्दैछौँ। एप्पल एउटै भेरिएबलभित्र कति धेरै कुराहरू छन् हेरौँ है त। म्याङ्गो अर्को हुनसक्ला, बनाना हुनसक्ला होइन। सो यति धेरै कुराहरू चाहिँ छ भनेपछि यो भनेको हाम्रो के भयो त, एरे भयो है। डकुमेन्ट डट राइट हामीले यसरी पनि लेख्न सक्छौँ, जस्तो प्रिन्ट गर्दा फ्रुट FRUIT fruits 0, एउटा स्पेस दियो हामीले फ्रुटलाई है। भनेपछि यो चाहिँ एउटा चाहिँ एरेको रूपमा यसरी काम गर्नुभयो भनेपछि एउटै भेरिएबलभित्र हामी धेरै कुराहरू चाहिँ स्टोर गर्न सक्छौँ भने त्यसलाई चाहिँ हामी एरे भन्छौँ। हामीले जानिराख्नुपर्ने कुरा के हो त, लुप हो। हामी हरेक प्रोग्राममा लगाउँछौँ लुप। सो फर लुप छ एउटा चाहिँ, अर्को छ हामीसँग वाइल लुप। अब यो बिचमा डिफ्रेन्स के छ है, एउटा इक्जाम्पल गरेर हेरौँ। फर लुप भनेको यहाँ चाहिँ सिधै हामी के गर्छौँ, पहिला चाहिँ डिक्लेयर यहीँनिर गर्थ्यौँ, ठिकै छ। Var I equal to 1 है, 1 छ, सेम एज अ हामी सी प्रोग्राममा गरे जस्तै हो। I less than or I plus increment पनि यहीँनिर भयो। र सुरुमा हामी के गर्यौँ, कन्डिसन लगायो, त्यसपछि चाहिँ हामी स्टेटमेन्ट लेख्यौँ होइन, के चिज चाहिँ हामी प्रिन्ट गर्ने हो है। यति कुराहरू चाहिँ पाँचचोटि अथवा चारचोटि होइन, सो प्रिन्ट गर्ने पनि छ भनेपछि I print भयो, ठिक छ, सक्यो। अब वाइलमा कस्तो हुन्छ भनेपछि सुरुमा हामीले चाहिँ चेक गर्ने होइन, I equal to 1, सुरुमा चाहिँ हामी चेक गर्छौँ वाइल, यो हुँदा मात्रै हामी के गर्नु पाउँछौँ त, I equal to 5, अनि त्यो प्रिन्ट गरिदिइहाल्छ कि, जस्ट चेक गर्ने, प्रिन्ट गर्ने, अनि बल्ल इन्क्रिमेन्ट गर्ने के है, I plus plus लास्टमा गर्ने, DOCUMENT document dot write I भन्यो होइन, अनि लास्टमा आएर चाहिँ I plus plus गरिरहेको भनेको इन्क्रिमेन्ट कति बेला हुन्छ? वाइल लुपमा लास्टमा हुन्छ, अनि कन्डिसन माथि चेक हुन्छ हैन, स्टुडेन्ट चाहिँ बिचमा हुन्छ। यस्तो बेला चाहिँ हामी वाइल लुप लगाउँछौँ है। त्यो चाहिँ स्ट्रक्चर, प्रोग्रामको स्ट्रक्चर कस्तो हुन्छ त्यो अनुसारको हामी चाहिँ गर्छौँ। अब चाहिँ इभेन्ट छ। इभेन्ट भनेको एउटा युजरले चाहिँ क्लिक गर्दा, माउस ओभर अनि की प्रेस गर्दा चाहिँ आदि इत्यादि काम गर्दा चाहिँ एक्सन हुन्छ, कुनै पनि एक्सन हुन्छ। भनेको अब युजर चाहिँ कुनै बटनलाई क्लिक गर्यो भने त्यो चाहिँ के पपअप हुने अथवा त्यो हराउने हो कि, अथवा त्यो चाहिँ स्लाइड हुने हो कि, अथवा त्योभित्रको अरू कुनै कुराहरू चाहिँ देखा पर्ने हो कि हैन। जस्ट क्लिक गर्यो अरू एउटा चाहिँ बक्सेस आयो हैन। हामी चाहिँ हरेक कम्प्युटर चलाउने मान्छेलाई थाहा हुन्छ नि त यो त हैन। एकचोटि क्लिक गऱ्यो भने चाहिँ के हुन्छ, एउटा चाहिँ डायलग बक्स जस्तो आउँछ नि हैन, त्यो चाहिँ विन्डो खुल्छ। हो यस्तो यस्ता कुराहरू चाहिँ वेब पेजेसहरूमा चाहिँ गराउन चाहिँ हामी इभेन्टको युज गर्छौँ। भनेपछि अब हेर है त, यो भनेको एचटिएमएलमा आउने चिज हो। यो चाहिँ BUTTON button on click, एउटा चाहिँ इक्जाम्पल गरेँ मैले, बटन क्लिक है, एकचोटि क्लिक गरेँ भने मैले के गरेँ, एलर्ट हो। यस्तो यस्तो इमिडिएटली कुनै चिज प्रिन्ट गर्नु छ भने चाहिँ एलर्ट भन्ने चाहिँ युज हुन्छ है। हेलो भन्ने चाहिँ मैले प्रिन्ट गरिदिएँ। भनेपछि अब तपाईँहरूले मलाई भन्नु यो चाहिँ के भइरहेको छ भने यहाँ एकैछिन है, बटन है, मैले किन यस्तो बटन अगाडि लेखेँ भनेपछि यो भनेको बटन ट्याग हो है। बटन ट्याग हामीले इन्क्लुड गर्नै पर्छ है। अनक्लिक गर्दाखेरि है, एकचोटि क्लिक गर्दाखेरि यहाँ चाहिँ के भयो भनेपछि एलर्ट भन्ने फङ्सन लाउनै पर्यो है। यहाँ एलर्ट भन्ने फङ्सन लाएर अब यो हेलो प्रिन्ट गर्यो भनेपछि एकचोटि युजरले बटन क्लिक गर्यो भने चाहिँ के हुनुभयो त, हेलो भन्ने चिज प्रिन्ट हुने भयो। हो यस्तो यस्तो कुराहरू चाहिँ केले गराउँछ, इभेन्ट भन्ने चिजले गराउँछ हैन। अब अब्जेक्ट छ, अब्जेक्ट भनेको चाहिँ आज हामी सी प्रोग्राममा स्ट्रक्चर भन्ने युज गर्छौँ नि, हो त्यही नै हो है। अब्जेक्ट भनेको के हो त, लाइक स्ट्रक्चर है त। यस्तो भ्यार छ अनि STUDENT student equal to, यसलाई लेख्दाखेरि चाहिँ यसरी लेख्नुपर्ने हुन्छ है, नेम अनि त्यसपछि लाइक राम भन्ने एउटा नेम छ, अनि त्यसपछि रोल नम्बर छ, रोल नम्बर कति छ 12 छ भनौँ हैन, अनि त्यसपछि ब्राकेट क्लोज अनि सेमिकोलन, यसरी चाहिँ डिक्लेयर गर्नुपर्ने हुन्छ। सो अब्जेक्टलाई एउटा चाहिँ स्ट्रक्चरको रूपमा मान्नुहोस् है। जाभा स्क्रिप्टमा चाहिँ स्ट्रक्चरको रूपमा चाहिँ केले काम गर्छ, अब्जेक्टले काम गर्छ। सो यति कुराहरू तपाईँहरूले चाहिँ याद गर्नुभयो भने चाहिँ भोलिदेखि हामी चाहिँ जुन प्रोग्राम गर्नेवाला छौँ त्यो चाहिँ एकदमै सजिलो हुन्छ तपाईँहरूको लागि है। यति कुराहरू चाहिँ तपाईँहरूले याद गरेर आउनु होला, मलाई चाहिँ बारम्बार दोहोऱ्याउन नपरोस् है। सो तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, स्क्रिनसट लिइहाल्नु होला। मैले अरू बाँकी थ्योरीका धेरै क्वेसन्सहरू इक्जामको अगाडि अगाडि चाहिँ म लाइभ आउँछु, ठिकै छ। तपाईँहरूलाई चाहिँ एकचोटि रिभिजन वान सर्ट गर्नको लागि हैन। ओके, अनि तपाईँहरूले मलाई भन्नु होला पनि इक्जाम कति बेला कस्तो भइरहेको छ, के भइरहेको छ भनेर भन्नु होला। सायद कम्प्युटरको मैले रुटिन हेरेको थिएँ, कम्प्युटरको अगाडि चाहिँ एक दिन बिदा छ, समथिङ समथिङ साइन्सको मात्रै हो कि म्यानेजमेन्टको पनि हो है, यसो मलाई चाहिँ जानकारी दिनु होला। बाँकी चाहिँ त्यति बेला चाहिँ लाइभ गरौँला, ठिकै छ। जाभा स्क्रिप्ट पिएचपी सकिहाल्छौँ हामी चैतको 15तिर हैन। अनि त्यसपछि चाहिँ पिएचपी सक्यो भने तपाईँहरूलाई चाहिँ अब थ्योरीका भिडियोहरू चाहिँ मैले तपाईँहरूलाई लाइभमै यसो भनिदिउँ होला। वान सर्ट भिडियो चाहिँ म ल्याइदिउँला, त्यही बेला गरौँ होला। थ्योरी चाहिँ तपाईँहरूले चिन्ता गर्नु पर्दैन, तपाईँहरूले चाहिँ थ्योरी आफै हेरिराख्नु होला। बाँकी प्रोग्रामको टेन्सन चाहिँ मलाई छोडिदिनु होला है, तपाईँहरूले सिकाउने काम मेरो भयो। एन्ड सेयर गरिदिनु होला भिडियो चाहिँ। ओके, ल यति नै हो आजको चाहिँ भिडियो। जस्ट तपाईँहरूलाई चाहिँ यो बेसिक चिजहरू चाहिँ याद हुनुपर्छ हामी प्रोग्राम अघि जानु अघि है। सो अब चाहिँ हामी क्वेसन वाइज चाहिँ जाने हो है। प्रोग्राम भनेको क्वेसन वाइज गर्दा चाहिँ तपाईँहरूले सजिलो हुन्छ, प्लस तपाईँहरूले चाहिँ सिक्नुहुन्छ कसरी गर्ने इक्जाममा है। Thank you so much for watching. ल।